सुकुम्बासी कसले बनायो त? नेपाली नागरिकहरूलाई सुकुम्बासी कसले बनायो? नेपाली नागरिकलाई सुकुम्बासी बनाउने भनेका यी पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादीहरू लगायतहरूले चाहिँ नागरिकका घर जग्गाहरू बैङ्कहरू उत्पादन गरे, सहकारी लघुवित्तहरू उत्पादन गरे। त्यसैले गर्दा नागरिकहरू सुकुम्बासी भए। अब यिनीहरू सबै बैङ्क सहकारी लघुवित्तलाई राष्ट्रियकरण गरेर एक नागरिक भूमि चाहिँ अधिकार सुनिश्चित गरेर तपाईँको सुकुम्बासी हुनबाट जोगाउनु पर्दछ। नागरिकहरू राजाको पालामा, राजा महेन्द्रको पालामा, पृथ्वीनारायण शाहको पालामा कोही पनि सुकुम्बासी थिएन। सबै नागरिकहरूको समान अधिकार थियो भने अहिले धेरै नागरिकहरू सुकुम्बासी हुनु भनेको मेन कारण भनेको अहिलेको राजनीति, विगतका जुन ठुला दल भनिएका राजनीतिक दल र त्यसका चाहिँ दलका प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीमा व्यापारीकरण गरे र चर्को ब्याज लिए र मूल्यवृद्धि र कालोबजारीलाई चाहिँ बढावा दिए र कार्यकर्ताको भर्ती केन्द्र गरे। अझ के भन्न चाहन्छु भने देशैभरिका सम्पूर्ण पार्टीका चाहिँ कार्यकर्ता र पार्टी कार्यालयहरू सरकारी गुठीको जग्गामा छन्, आयोजनाका जग्गामा छन्।
होइन, हिजो भर्खर तपाईँको अध्यक्ष दुर्गा प्रसाईले प्रेस मिट गरेर सरकारलाई मात्रै गाली गलोज गर्ने, सरकारलाई मात्रै आरोप लगाउने, सरकारको राजीनामा माग्ने मात्रै काम गरिरहेछ। सुकुम्बासी बस्तीको हक हितको लागि के बोल्नुभयो तपाईँले? के आवाज उठाउनु भयो? त्यो बारेमा पनि बोल्नुहोस्, त्यो बारेमा पनि जानकारी गराउनुहोस्।
अब उहाँ अहिले उहाँ हिजो सुन्नुहोस्, उहाँले बोलिराख्नु भएको छ, जहिले पनि बोल्नुहुनेछ र अहिले उहाँ झापाको सुकुम्बासी बस्तीमा हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने वास्तविक सुकुम्बासीलाई चाहिँ न्याय दिनुपर्दछ, हुकुमबासीलाई कारवाही गर्नुपर्दछ। राम्रो कामको लागि सरकारलाई समर्थन छ र गलत कामको लागि हामी प्रतिपक्षमा छौँ र नागरिक बचाउ महाअभियानले उठाएका 27 बुँदे माग यथाशीघ्र कार्यान्वयन नगरेको खण्डमा देशव्यापी आन्दोलनको आँधीबेरी सिर्जना हुनेछ भन्नुभएको छ र हामी पनि त्यही भन्न चाहन्छौँ। र भोलि जति पनि हाम्रा अभियन्ता साथीहरू हुनुहुन्छ माइतीघर मण्डलमा हुनुहुनेछ र हामीले प्रमुख जिल्ला अधिकारी काठमाडौँमा चाहिँ ज्ञापन पत्र बुझाउनेछौँ र ललितपुरमा बुझाउनेछौँ र भक्तपुरमा बुझाउनेछौँ र सबैजना राष्ट्रवादी साथीहरू यहाँ आइदिनु होला। कुनै पार्टी पङ्क्ति होइन, हाम्रो एउटा अभियान हो। हामी अभियान यो स्वतन्त्र अभियान हो, राष्ट्रवादी अभियान हो।
तपाईँको अध्यक्षले दुर्गा प्रसाईले बालेन सरकारले चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाउँदाखेरि के दुर्गा प्रसाई जस्ता अभियन्ताले चाहिँ राजीनामा माग्नु ठिक हो कि होइन तपाईँको विचारमा?
राजीनामा यस्तो छ, उहाँले सुकुम्बासी बस्ती व्यवस्थापन गर्नु राम्रो कुरा हो, देशैभरिको चाहिँ सरकारी जग्गाहरू एकीकृत गर्नु राम्रो कुरा हो। सुकुम्बासीलाई अझ खाली भूभागमा सेवा सम्पन्न हरेक कुराको सुविधा मिलाएर चाहिँ व्यवस्थापन गर्नु राम्रो कुरा हो। अहिले कुनै होल्डिङ सेन्टरमा
तपाईँको अध्यक्षले किन बुझेन, दुर्गा प्रसाईले किन बुझेन यो कुरा?
नै उहाँले दुर्गा प्रसाईले बुझ्नु भएको छ। दुर्गा प्रसाई जहिले पनि भुइँ मान्छे र नागरिकको आवाजहरू उठाइराख्नु भएको छ। सुकुम्बासीहरूले के बुझिदिन पर्यो भन्दा अब सुकुम्बासीको गाँस बास कोबास, स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टी राज्यले गर्नुपर्छ। एकजना सुकुम्बासी मात्रै होइन, सम्पूर्ण नेपालीहरूको चाहिँ ग्यारेन्टी राज्यले गर्नुपर्दछ र नागरिकहरूलाई चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नुपर्दछ र नागरिकलाई रोजगारको ग्यारेन्टी गर्नुपर्दछ। नागरिकहरू ढुङ्गा बालुवा गिट्टी बोक्न तयार छन्। अहिले सुकुम्बासी बस्तीमा नेपाल प्रहरी र नेपाली सेना होइन, अहिले लिपुलेख लिपिया धुरामा जाने हो। त्यहाँ चाहिँ हरेक चाहिँ नेपालीहरूलाई चाहिँ सुरक्षाको अनुमति प्रत्याभूति गर्ने हो।
तपाईँले सरकारलाई ज्ञान दिनु पर्दैन। तपाईँको मिटर ब्याज र बचत पीडितको मुद्दा थियो, कहाँसम्म पुग्यो आज? दुर्गा प्रसाईले कति काम गर्यो यो बारेमा जानकारी गराउनुहोस्।
अहिले दुर्गा प्रसाईको कारणले गर्दा मिटर ब्याजी र बैङ्कहरूले 6% ब्याज लिने गरेको छ र पहिला 18% 24% लिने गरेको थियो। अहिले पनि हामीले के भनेका छौँ भने सरकारसँगको 12 बुँदे समझदारीमा तपाईँको 1 लाखभन्दा मुनिको ऋण मिना गर्ने भन्ने कुरा उठेको छ र कालो सूचीमा राख्ने र ब्ल्याक लिस्टमा राख्ने, निलाम बिक्री गर्ने काम चाहिँ तुरुन्तै रोक्नुपर्छ भनेर चाहिँ सुशीला कार्की आमाले, अन्तरिम सरकारको जेन्जीबाट बनेको सरकारको सुशीला आमाले भनिसक्नु भएको थियो। अहिले चाहिँ बालेन सरकारले पनि त्यो कुरालाई चाहिँ एकदम बुलन्द आवाज उठाउनुहुनेछ र जेन्जीका मागहरू छन्, जुन जेन्जी पीडितका मागहरू छन्, जेन्जीका दोषीहरूलाई कारवाही नगरेको घटनाहरू छ, विभिन्न राष्ट्रिय घटनाहरू, अन्तर्राष्ट्रिय घटनाहरू, विभिन्न काण्डहरू, विभिन्न सुन काण्डदेखि लिएर ललिता निवास काण्ड, विभिन्न सरकारी सम्पत्तिहरू चाहिँ हटेका छन्। यी सबैलाई चाहिँ बालेन सरकारले पक्राउ गर्नुपर्दछ, खुट्टा कमाउनु पर्दैन र विदेशी एमसिसी र हामी एसएफसी कुनै हालतमा मान्नेवाला छैनौँ। नेपालको कुनै पनि भूमिहरू, कुनै पनि नेपालको चाहिँ खानीहरू, कुनै पनि नेपालको सन्धि सम्झौताहरू कुनै पनि हामी नेपालले मान्य हुने छैन। हामी कुनै भारत, अमेरिका, चाइनासँग र कसैसँग पनि झुक्न आवश्यक छैन। अब नेपाल आफै धनी बन्न सक्छ, सबै नेपालीहरूले बुझिसक्नु भएको छ। हामी नेपाल आफै बनाउने हो। अब कुनै पनि विदेशीको दलालीको हामी पछि लाग्दैनौँ र कुनै पनि पार्टी नलागुन् भन्न चाहन्छु। र बालेन सरकारलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, म राष्ट्रवादीको तर्फबाट धेरै धेरै धन्यवाद, शुभकामना दिन्छु। र
तपाईँ आफ्नो अध्यक्ष दुर्गा प्रसाईलाई यहाँबाट के सन्देश दिन चाहनुहुन्छ?
मैले अध्यक्षज्यूलाई के भन्न चाहन्छु भन्दा दुर्गा प्रसाईज्यू लगायत राष्ट्रवादी सबै हुनुहुन्छ, जति पनि अन्य काङ्ग्रेसभित्र पनि राष्ट्रवादी हुनुहुन्छ, एमालेभित्र राष्ट्रवादी हुनुहुन्छ, माओवादीभित्र राष्ट्रवादी हुनुहुन्छ, सबै राष्ट्रवादीहरू एकजुट हुनुहोस्। एउटा देशको स्वाधीनताको लागि, देश रक्षाको लागि दीर्घकालीन चाहिँ देशको चाहिँ एउटा स्वाधीनता, अखण्डता, भौगोलिकता बचाउनको लागि चाहिँ अब देशमा एक मात्र विकल्प भनेको राज संस्था नै हो। हाम्रो पृथ्वीनारायण शाह र महेन्द्र शाहले आर्जेको, राजा इतिहासले आर्जेको हो, एकीकरण गरेको हो। त्यसैले गर्दा पृथ्वी पथ र महेन्द्र पथको पछाडि सबैजना लागौँ र बालेन सरकारलाई चाहिँ सहयोग गरौँ र देशमा भएका नागरिकहरूको गाँसबास कवास, स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गरौँ। यस्तो नागरिकको ब्ल्याक लिस्टमा राख्ने, नागरिकलाई ऋणमा डुबाउने, नागरिकलाई चाहिँ विभिन्न तनावमा राख्ने, स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीमा व्यापारीकरण गर्ने काम तुरुन्तै रोक्नु पर्दछ भन्न चाहन्छु। नमस्कार, जय राष्ट्रवाद, धेरै धेरै धन्यवाद।